आज 7:30 बजी आएको। आज बिहान पनि 28,000 यहाँ स्थानीय हाम्रो एलन भाइको नेतृत्वमा डिजे भाइले आफूले उठेको पैसा दिइहाल्नु।
निर्माण भएको जस्तो लाग्छ?
यो निर्माण हुनुको कारण चाहिँ सबैभन्दा उब्रेला भन्ने चाहिँ सम्भव छैन। किन भन्दाखेरि एक्लैले गर्न सकिँदैन। अब मानसिक शारीरिक त म पक्कै पनि अब सक्दो गर्छु।
नमस्कार, म सेड्रिना शर्मा। तपाईँहरू हेरिरहनु भएको छ स्मार्ट नेपाल। स्मार्ट नेपाललाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला।
दर्शकबिन स्वागत छ, तपाईँहरूले हेर्नुहुन्छ स्मार्ट नेपाल र म भास्कर उपस्थित भइसकेको छु भुइँकटरको रेगुलर अपडेट लिएर। भुइँकटरको घर लगभग पुरा हुन लागेको छ। संयोजक वाइवाले दिनुभएको प्रतिबद्धता अनुसार तिहार अगावै भुइँकटरको परिवार यो घरमा भित्र्याउने कुरो छ। हामीसँग कुरा गर्न संयोजक पूर्ण वाइवाजी हुनुहुन्छ। एकछिन थोरै सानो कुराकानी गर्नेछौँ। पूर्ण सर, स्वागत छ तपाईँलाई।
नमस्कार भास्कर भाइ।
कस्तो लागिरहेछ? घाम त टन्टलापुर छ।
घाम त अब घाम लाग्ने नै देशमा जन्मिएछु, अब केही फरक चाहिँ छैन मलाई।
कति बेला आउनुभएको, यहाँ कसरी चल्दैछ काम त्यो पनि बताइदिनु।
म आज 7:30 बजी आएको।
कसरी काम चल्दैछ सर?
काम त अब भट्टाभट हुँदैछ, अब अन्तिम अन्तिम चरणमा पुगिएको छ।
सहयोगको क्रमहरू कसरी आउँदैछ कि अब बन्द हुन थाल्यो?
होइन, सहयोगको क्रम आउँदैछ, फोनमा मार्फत पनि अब मेसेज मार्फत पनि आउँदैछ। आज बिहान पनि 28,000 यहाँ स्थानीय हाम्रो एलन भाइको नेतृत्वमा स्थानीय युवाहरू मिलेर यो टोल मिलेर 28,000 आज पनि आएको छ। यसै गरी हिजो अब डिजे रूपक भाइ मार्फत उठेको 1,40,325 रुपियाँ हिजो आयो जग्गा पास गर्दा र सहयोगहरू त आइरहेछ।
जहाँसम्म सुनेको थियौँ डिजे रूपकले बुझाउनु भएको रकमप्रति तपाईँको सन्तुष्टि त्यति छैन भन्ने सुनेको थियौँ, के कस्तो छ?
होइन होइन होइन, त्यो चाहिँ डिजे भाइले आफूले उठेको पैसा दिइहाल्नुभयो, जे जति उठेको उहाँले दिइहाल्नुभयो। त्योभन्दा बढी त हामीले पनि माग्न र लिन पनि मिल्दैन। र अब एउटै कुरो नामावली पनि दिनुभयो, राम्रो हुन्थ्यो होला भाइ भन्दाखेरि होइन मैले अपडेट मेरो युट्युबमा अपडेट गरेको छु भन्नुभयो, सन्तुष्टि।
तपाईँले हेर्नुभयो त युट्युब खोलेर उहाँको युट्युब कुन हो हेर्नुभयो त?
खै कहिले कहिले डिजे रूपक भन्ने युट्युब चाहिँ कहिले कहिले त्यहाँ युट्युबमा आउँछ, त्यति खासै हेर्दिनँ, भ्याउँदिनँ पनि।
अनि नामावली चाहिँ अब तपाईँले युट्युब मार्फत हेरेर तपाईँले फेरि सार्नुपर्ने हो कि अब सक्यो त्यो काण्ड?
होइन, त्यो त अब उहाँहरूले दिँदाखेरि मात्रै गर्ने हो, सार्ने ओर्ने काम त मसँग त्यत्रो अब टेक्निकल अनुभव पनि छैन होइन। यो युट्युबहरूको कहाँबाट के गर्ने, म त एकदम साधारण मान्छे होइन, त्यो अब ज्ञान त्यति छैन, हेरेको पनि छुइनँ। अब जो जो दाताहरूले हेर्नुहुन्छ होला नि।
हिजो मात्रै भुइँकटरको जग्गा पासको दिन थियो, के कस्तो रह्यो त्यो दिन?
होइन, हिजो हामीले के गर्यौँ भने सर्वप्रथम त त्यहाँका कर्मचारीहरूलाई मालपोतका र नापी शाखाका कर्मचारीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनकि उहाँहरूले हिजो शुक्रबारको दिन हाफ कार्यालय हुँदा हुँदै पनि उहाँहरूले 4 बजीसम्म गरेर गरिदिनु भयो। अलिकति हाम्रो काम त्यो धनी पूर्जामा फोटो टाँसेर साइन गर्ने र राजस्व तिर्नेमा बाँकी रहेको छ, अरू सबै भइसकेको छ।
त्यहाँ चाहिँ के कति शुल्क लाग्दो रहेछ सर?
होइन, हामीले यस्तो गरेका छौँ, त्यहाँ पनि निःशुल्क होस् भनेर हामी वार्ड कार्यालय गएर सिफारिस निकालेका छौँ। अब राजस्व तिर्ने ठाउँमा पुगेको छैन, अब भोलितिर त्यो निस्किने हो। अब उहाँहरूले त्यो सिफारिस बमोजिम पक्कै पनि छुट दिनुहुन्छ होला कार्यालयले पक्कै। अनि यता लेखापढी शाखामा पनि लेखापढी गर्ने मित्रहरूले पनि निःशुल्क गरिदिनु भएको छ।
लगभग कति कति शुल्कको चाहिँ हिजो काम निःशुल्क भयो जस्तो लाग्छ तपाईँको अनुमानमा?
त्यो त मलाई थाहा हुँदैन होइन, अब लेखापढीहरूले कति खाने के खाने उहाँले निःशुल्क गरिदिनु भएको छ। के चौधरी समथिङ के चौधरी थियो उहाँको लेखापढी, अब अधिवक्ता के हुनुहुन्थ्यो नाम बिर्सेँ, मिडियातिर त होला सायद।
अब यो जुन छ आल्मुनियमको ढोका र झ्यालको कुरो, यो कहिलेसम्म आउला, कहिलेदेखि काम सुचारू होला?
हजुर, यो एल्युमिनियमको झ्याल ढोका झ्याल र जति झ्याल छ एल्युमिनियमको झ्याल प्लस ढोका चाराली एल्युमिनियम र बिर्तामोड जेसिका एल्युमिनियम दोया भएर चाहिँ हामीलाई उहाँहरूले निःशुल्क बनाइदिने भन्नुभएको छ। करिब करिब 1 लाख पर्छ।
मेरो हिसाबमा होइन, अहिले बजारको हिसाबमा उहाँहरूलाई अब धेरै धेरै धन्यवाद। त्यो उहाँहरूले सघाएपछि हामीले के निर्णय गऱ्यौँ भने सिलिङ चाहिँ त्यो झ्यालढोका लाउने चाहिँ सिलिङतिर लगाइदिउँ भन्ने सोच भएर सिलिङ लाउने योजना गरेका छौँ।
जस्तै अब यहाँ माथि छानाको कुरो गर्दाखेरि ट्रस कहिलेदेखि सुरु होला ट्रसको काम?
अब ट्रस भनेको यहाँ तल ढलाइ गरिसकेर ट्रस लाउने हो। ट्रसको पनि हामीले मोटामोटी ठेक्का दिइसकेका छौँ होइन। अब ट्रसको त्यो पाइप गिराउनु बाँकी छ। अब यो ढलाइ गरिसकेपछि हामी ट्रस लगाइहाल्छौँ। ट्रस 2 दिन 3 दिनमा तयार हुन्छ होला। एल्युमिनियमको झ्यालढोका 2-3 दिन लाग्छ र अनि अब रङ रहन्छ अनि ग्रिल रहन्छ। ग्रिल पनि हामीले ठेक्का दिइसकेका छौँ।
लगभग मोटामोटी तपाईँले कति दिन चाहिँ अब कति दिनमा चाहिँ काम सम्पन्न होला जस्तो लाग्छ हजुरलाई?
अझै त लाग्छ होला नि हौ, 2 2 2 4 6 10 12 दिन त लाग्छ होला।
10-12 दिन लाग्छ भन्नुभयो। भुइँकटरको आमा बुवा चाहिँ कतिको आउँदै हुनुहुन्छ निर्माणाधीन घरको अवलोकन गर्न?
अब उनीहरूको अब करिब करिब 2-2.5 किलो 3 किलोमिटरै टाढा होला। अब पैदल आउनुपर्ने। अस्ति एकचोटि आएको थियो, आउनुभएको थियो अरे। हिजो पनि मैले मालपोत हुँदाखेरि बिहानै आउनु भनेको थिएँ। अब त्यो टाढै भएर नआएको होला, अलिक रोगी रोगी छन् उनीहरू, त्यही भएर नआएको होला।
हजुर, मिस्त्रीहरूले के कस्तो साथ दिनुभएको छ? घर एक महिना लगभग कति समय भयो सर?
हामीले सुरु गरेको असोज 5 गते हो। त्यसमा दसैँ तिहार भयो अनि यो हामीले घरको त्यो के अरे ब्याक फिलिङ गरेर कम्प्याक्ट गर्दाखेरि 3-4 दिन लाग्यो। एक दिन उहाँहरूको आफ्नो नातेदार खस्नुभयो। त्यसो गर्दाखेरि हामीले 6-7 दिन, 7 दिन 4-5 दिन, 4 दिन, 7 4 11 12 दिन हाम्रो छुट्टी भयो। त्यस पछाडि हामीले काम गर्दाखेरि 25 र आज कति गते हो, 10 गते गर्दाखेरि एक महिना लगभग पुग्न पुग्।
9। त्यो यति सानो समयमा यत्रो ठुलो घर बनिँदैछ, यो के को कारणले चाहिँ यति छिटो द्रुत गतिमा निर्माण भएको जस्तो लाग्छ?
यो निर्माण हुनुको कारण चाहिँ सबैभन्दा कामदार हो होइन। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले 5 बजी नै उठेर काम गर्नुभयो, 7 बजीसम्म काम गर्नुभयो। उहाँहरू एकछिन फुर्सद हुनुहुन्न, 101 हुनुहुन्छ। उहाँहरूको सक्रियता हो र अब त्यसमा अब हामी पनि खट्यौँ होइन, गर्नुपर्छ भन्ने हौसला दियौँ उहाँहरूलाई। त्यसो गर्दाखेरि कामदारकै उसमा हो, निर्भर पर्छ।
यस्तो टन्टलापुर घाममा पनि उहाँले अलिकति समय पनि नबिसाइ गरिराख्नु भएको छ, किन चाहिँ गर्नुभयो जस्तो लाग्छ उहाँहरूलाई?
उहाँहरूलाई पनि हाम्रो जस्तै विचार भएर एउटा गरिबको अलिक बढी खटिदिउँ, राम्रो तरिकाले गरिदिउँ भनेर नै उहाँहरूको आत्मामा भएर पक्कै पनि उहाँहरूले यसरी नै बोल्नुहुन्छ होइन, गरिदिउँ न, राम्रो गरौँ, अलिक खटिदिउँ भनेर उहाँहरूले हामीसँग गफ गर्दाखेरि हाम्रै जस्तो दाताहरूकै जस्तो हाम्रै जस्तो विचार भएर भावना भएर उहाँहरूले खट्नु भएको जस्तो लाग्छ।
अब घरको लगभग निर्माण कार्य अन्तिम अन्तिम अवस्थामा छ, कस्तो कार्यक्रम, कहाँ कार्यक्रम र को कोलाई बोलाएर हस्तान्तरण गर्ने तालिका बनाउनु भएको छ?
होइन, तालिका अहिले हामीले बनाएका छैनौँ। हाम्रो एउटा सोच चाहिँ के छ भने समितिको सोच चाहिँ हामी साधारण तरिकाले सारिदिने, स्थानीय कलाकारहरू स्थानीय जाति वेशभूषा लाएर यसो साधारण एक दिन सबै भएर गुहार जस्तो मागेर लु यो परिवारलाई सारौँ है भनेर सार्ने योजना छ। अब स्थानीय सरकारहरूमा अब वडा अध्यक्ष अब कहाँसम्म हुन्छ हामी बोलाएर हिसाब किताब पनि त्यही दिन के अरे सार्वजनिक गर्नेछौँ। त्यही दिन हामीले साधारण तरिकाले सार्ने।
अब आर्थिक पाटोको कुरा गर्दाखेरि भुइँकटरको खातामा पैसा उब्रेला कि नपुग्ला?
उब्रेला भन्ने चाहिँ सम्भव छैन। किन भन्दाखेरि घर बनाउँदै जाँदाखेरि यसमा भित्र चाहिने सामानहरू 6-7 लाखकै हाल्दा पनि पुग्दैन। तर एउटा कुरो के छ भने स्ट्यान्डर्डमा नर्मल तरिकाको हामी किन्ने योजना छ र नर्मल तरिकाको किन्दाखेरि हामी जस्तो बजेटले भ्याउँछ त्यस्तो गर्छौँ, उब्रिने त सम्भावना छैन।
अब सम्भवतः कति दिनसम्म चाहिँ यो आर्थिक सङ्कलन निरन्तर जारी हुनेछ?
अब आर्थिक सङ्कलन भनेको हाम्रो सबैतिरबाट आयो होइन, उहाँहरूलाई अब धेरै हृदयदेखि नै हाम्रो समितिको तर्फबाट मेरो तर्फबाट त धन्यवाद छँदैछ होइन, दाताहरूलाई समेत। अब अलिकति दिपक सरले अब हिजो पैसा भएको छ दाइ आइतबार दिन्छु भन्नुभएको छ। आइतबार दिएपछि हामी आइतबारको दिन चाहिँ हामी यति दिनसम्म चाहिँ लु सहयोग गरिदिनु है, त्यहाँदेखि हामी समितिबाट जे जस्तो आएको हामी पुर्याउँछौँ भनेर घोषणा गर्छौँ।
सबैभन्दा धेरै सहयोग चाहिँ कुन देशबाट आयो, तपाईँलाई त्यसबारे केही जानकारी छ?
सबैभन्दा धेरै होइन बराबरी नै जस्तो युएसएबाट, हङकङबाट होइन, विदेश कुवेतहरूबाट, मलेसियाबाट त्यो डाटा हेर्नुपर्छ, तर सबै देशबाट आएको छ।
लगभग हामी आजको यो कुराकानीको अन्त्यमा छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा जति पनि सम्पूर्ण यो भिडियो हेर्ने दर्शक महानुभाव र सहयोगी दाताहरूलाई, सहयोगी मनहरूलाई, साथै भास्कर भाइलाई बडा दसैँको शुभकामना त पहिले भइसक्यो र पनि अब दीपावलीको शुभकामना, छठ पर्वको शुभकामना दिँदै यहाँहरूले यो हजुरहरूकै लागि हामीले अपडेट गराएका हौँ, हामीले बोलेका हौँ, देखाएका हौँ। हजुरहरूलाई पनि केही सन्तुष्टि मिल्छ कि भनेर यो वास्तविक कुरो हामी देखाउँदैछौँ। र यहाँहरूको अब के भन्नु, अब दिनचर्या राम्रो होस्, फलोस् फुलोस्, सोचेको पुगोस् भन्दै भास्कर भाइलाई यहाँसम्म आएर रिपोर्ट लेखिदिनु, के अरे बनाइदिनु भएकोमा धन्यवाद दिन चाहन्छु।
अब अन्तिममा एउटा प्रश्न सोध्न चाहे, अब भुइँकटरको घर केही समय पछाडि सम्पन्न हुनेछ, योभन्दा अब अगाडिको समाजसेवा चाहिँ कतातिर ढल्कनेछ तपाईँको?
आउने दिनहरूको समाजसेवा भनेको मेरो त यस्तै हुन्छ, सानोतिनो होइन, ठुलो त पक्कै पनि गर्न सकिँदैन। साथीभाइले सहयोग गर्यो भने सानोतिनो यस्ता गरिबहरू विकट ठाउँमा होइन खानेपानीहरू यस्तो केही गर्ने चाहिँ योजना छ। अब एक्लैले गर्न सकिँदैन। अब मानसिक शारीरिक त म पक्कै पनि अब सक्दो गर्छु, अब आर्थिक त एकजनाले गरेर पुग्दैन, थोर बहुत त पक्कै पनि गर्छु। त्यसो हुँदाखेरि मेरो विचार र भावना चाहिँ सेवा गर्ने नै हो। त्यसो हुँदाखेरि अब हेरौँ, अब कर्मले कहाँसम्म डोर्याउँछ, मित्रहरूले केसम्म अब जिम्मेवारी दिनुहुन्छ सहयोगीहरूले, त्यही बमोजिम हुनेछ।
हस् त, तपाईँलाई पनि धेरै धेरै आउँदो दिनको शुभकामना र यसरी पारदर्शिताको साथ भुइँकटरको घर निर्माण गर्दै हुनुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद, बधाई पनि छ।
धन्यवाद भास्कर भाइ।
हस् त, धन्यवाद।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.